सबैलाई नमस्कार। बलेवा सामुदायिक बहुद्देश्य सहकारी संस्थाको 23औं वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न भएको छ। शेयर सदस्यले थुप्रै महत्त्वपूर्ण विषयवस्तु उठान गरेका थिए, जसमध्ये न्यूनतम 10% शेयर लाभांश हुनै पर्ने, शेयर फिर्ता निश्चित समयभित्रै हुनै पर्ने, साधारण सभा बेलैमा सम्पन्न गर्नुपर्ने, समितिमा पुरानो अनुहार नदोहोरिने गरी समिति सदस्य चयन हुनुपर्ने, कर्मचारी तलब श्रम ऐन अनुसार हुनुपर्ने, जग्गा र घडेरी खरिद गर्ने काम जस्ता कुराहरू बन्द गर्नुपर्ने, शेयर सदस्यलाई धेरैभन्दा धेरै लाभांश र सहुलियत हुने शैलीका कार्यक्रम ल्याउनुपर्ने, एक व्यक्ति एक सहकारी नीति अनुसार अगाडि बढ्नुपर्ने, वर्षमा त्रैमासिक रूपमा सम्पूर्ण सदस्यहरूलाई निमन्त्रणा गरी सहकारी छलफल चलाउनु पर्ने जस्ता थुप्रै विषयवस्तुमा शेयर सदस्यले राय व्यक्त गरेका थिए।
भाइ पत्रकार पनि हो, हरेक सङ्घ संस्थामा गएर आफ्ना जिज्ञासाहरू राख्ने, संस्थाको बारेमा के भइन्छ कसो भइन्छ, शेयर सदस्यलाई हानि नोक्सानी व्यक्ति भएन, के कस्ता लाभ पाएका छ भनेर चासो राख्ने सुरेन्द्र भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले भन्नुभएको थियो 2082 साल साउनको 12 गते मैले मेरो शेयर फिर्ताको लागि निवेदन दिएको थिएँ, मेरो शेयर फिर्ता भएन भनेर उहाँले प्रश्न राख्नुभएको छ। तपाईँको शेयर यही सभामा म फिर्ता गर्नको लागि तयार छु। यो हाम्रो चाहिँ शेयर जिल्ला सहकारी र राष्ट्रिय सहकारीको नियमअनुसार यदि तपाईँले लिन चाहनुहुन्छ भने हजुरको शेयर आजै फिर्ता। तपाईँको शेयर प्रति किता 44 रुपियाँ पोइन्ट 76 पैसाले कटौती हुँदै जान्छ र बचेको पैसा चाहिँ तपाईँले लिन चाहनुहुन्छ भने सहकारी नियमअनुसार हामी हजुरको पैसा फिर्ता गर्नको लागि तयार छौँ। अर्को कुरा पुसमा किन यो साधारण सभा भनेर भन्नुभयो? साधारण सभा असोजको बर्खाको भेल हुन्छ, खेतीपाती थन्काउने चाडबाडका दिनहरू भएको हुनाले अब राष्ट्रिय सहकारी नीति अनुसार तपाईँले पुस मसान्तसम्ममा आफ्नो साधारण सभा गर्नुहोला भनेर नीति निर्देशन भएको कारणले सबैले आफ्नो समय सबैले त्यो अनुसारले गरेको हुँदा हाम्रो यो 23 वर्ष भयो, पुस 15 नै हामीले सानो सभा गर्ने गरेका छौँ। अर्को कार्यसमितिको बारेमा अर्को राख्नु भएको छ, मैले अघि नै भनिसकेँ, welcome छ बलेवा सामुदायिकमा, जो आउन चाहनुहुन्छ आउनुहोस्। मैले रातो सेतो पहेँलो कालो होइन, तपाईँलाई welcome गर्नका लागि बलेवा सामुदायिक तयार छ। सबै पदमा छ। हजुरहरूलाई लाग्छ म यो पदमा योग्य छु, मैले दिन्छु भन्नुहुन्छ भने हजुरलाई हामी स्वागत गर्नका लागि तयार छौँ। अर्को कुरा उहाँले मुनाफाको कुरा गर्नुभयो, मुनाफा दिन्छ भन्नुभयो। उहाँलाई चाहिँ हामीले 20%, 22%, 25% लकडाउनको बेलामा 3 वर्षसम्म सहकारी बन्द थिए, तर हामीले 20, 22 र 25% हामीले बोनस दियौँ। त्यो बेला तपाईँले किन 25% दिइस्? यहाँ सहकारी चलेकै छैन भन्नुभएन। हामीले सहकारी नचल्ने पनि 20, 22, 25% तपाईँहरूलाई बोनस दिएका हौँ। त्यो बेला बढी भन्नुभएन। अहिले कम हुँदाखेरि जब समय परिस्थिति कालखण्डले यस्तो परिस्थितिमा ल्यायो, लकडाउनहरू भयो, विभिन्न किसिमका आर्थिक मन्दीहरू भयो, जसको कारणले हामीले बोनस सबै सहकारीहरूले थोरै कम कम गर्दै ल्याउनु पर्ने बाध्यता आयो। हाम्रो कोष खडा भएको छ, हामीले अघि बताइसकेका छौँ। खराब कर्जा व्यवस्थापन भनेर हामीले 66 लाख रुपियाँ हाम्रो खराब कोष कर्जा व्यवस्थापन भनेर राखेका छौँ। अर्को कुरा तलब भत्ताको बारेमा उहाँले जिज्ञासा, अब शेयर सदस्यले भन्दा पनि कर्मचारीले राखिदिएका भए राम्रो हुन्थ्यो। उहाँको तलब भत्ता हामीले के कस्तो दिएका छौँ। हाम्रो प्रबन्धकलाई हामीले उहाँले सामान्य 19,000को कुरा गर्नुभएको थियो, हामीले 24,500 हाम्रो प्रबन्धकको तलब छ। त्यो सो हाम्रा कर्मचारीहरू जुन जुन तौर तरिकाले यहाँ भर्ना हुनुभएको छ, समय कालखण्ड उहाँले बिताउनु पर्ने समयअनुसार उहाँको तलब वृद्धि हामीले 6 महिनामा गर्नुपर्ने हो कि 1 वर्षमा गर्नुपर्ने हो, त्यो अनुसारले गर्दै गइरहेका छौँ। अब इभी गाडीहरू किन्ने त शेयर सदस्यको इच्छा छ भने आउनुहोस् तपाईँहरू, भोलि हामी तपाईँलाई ऋण दिन तयार छौँ।
त्यो शेयर सदस्यको कुरा हो। हामी चाहिँ शेयर तैँले गाडी किन, टिभी गाडी किन, सहुलियत लैजा भनेर हामी भन्नेवाला हाम्रो भनेर अर्थ रहन्न। कोही शेयर सदस्य आएर मैले किन्छु, मलाई सहयोग गर्नुहोस्, ऋण दिनुहोस् भन्नेमा हामी त्यो ऋण दिनको लागि तयार छौँ। यसको अलावा अन्य केही कुराहरू अझै कसै कसै छन् भने भन्नुहोस्, हामी हजुरहरूको जवाब दिने कोसिस गर्नेछौँ। र सुरेन्द्र भाइको बारेमा मैले यति कुराहरू भनेँ। त्यो समय परिस्थितिले ल्याएको कुरो हो। कोही कसैले हामीले चाहेर तपाईँहरूलाई नदिनलाई होइन नि। हाम्रा शेयर सदस्य खुसी हुने विभिन्न किसिमका अब जस्तो प्रकाश भाइले एउटा व्यवसाय गरेका छन्, मैले पसल गरेको छु, अर्काले त्यस्तै खेतीपाती गरोस्, अर्काले अर्को उद्यमी गरोस्, त्यो त हामीले चाहेका छौँ नि। त्यो अनुसारले हामीले ऋण पनि त प्रवाह गरेका छौँ पहिला।
पनि जिल्लामा पनि हरेक ठाउँमा सहकारीप्रति शङ्का देखिने अवस्था सिर्जना भएका छन् र क्रमशः त्यसले आफ्नो लयमा फिर्ता हुँदैछ। यो दुई चारवटा सहकारीहरू बिग्रँदैमा सबै सहकारीलाई हामीले हेर्ने नजरलाई परिवर्तन गर्नु परेको छ। त्यो नजरलाई हामीले फरक ध्यान हेर्नु परेको छ। अगाडि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, अप्ठ्यारो अवस्थामा पनि तपाईँहरूले साथ छोडिदिनु भएन, त्यही भएर आज सहकारी वास्तविक अवस्थामा आएको छ। त्यसो हुनाले जसले साह्रो गाह्रो अप्ठ्यारो अवस्थामा चाहिँ सहयोग गर्छ त्यो नै वास्तविक चाहिँ के हो त भन्दा एउटा शेयर सदस्य बचतकर्ता हो। जहाँ साह्रो गाह्रो र अप्ठ्यारो पर्यो त्यही बेलामा झन् अप्ठ्यारो गरेर संस्थालाई अप्ठ्यारो बनाउने कन्डिसनमा जानुहुन्न। हामीले अगाडि पछाडिको अवस्था हेरेर पनि हाम्रो व्यवहार गरिनुपर्छ। अब थोरै म तिनवटा विषयवस्तु, एउटा अब यहाँ यो सहकारी किन बिग्रन्छ त भन्ने सन्दर्भमा पनि एउटा सुशासनको अभाव, सुशासनको अभाव भयो भने सहकारी बिग्रन्छ। अनि त्यहाँ भएको पैसालाई हामीले अनियमितता गऱ्यौँ भने सहकारी बिग्रन्छ। त्यस्तै गरेर पारदर्शिता, हरेक कुरा कहाँ के भएको छ भन्ने कुराको पारदर्शिता भएन भने पनि सहकारी बिग्रन्छ। अनि राजनीतिक हस्तक्षेप भयो भने सहकारी बिग्रन्छ। अनि व्यवस्थापनको पाटो कमजोर भयो भने पनि सहकारी बिग्रन्छ। व्यवस्थापन भन्नाले त्यहाँभित्र कम्प्युटर छ छैन, कम्प्युटर चलाउन सक्ने जनशक्ति छ छैन, लेखा राम्रोसँग राखिँदै राखिँदैन। तपाईँ हामी सबैले विश्वास गरेर पैसा त दिन्छौँ, त्यसको सही किसिमको त्यहाँ चाहिँ लेखाउने चढाउने हिसाब किताब गर्ने काम हुन्छ कि हुन्न, यो कुराले पनि राम्रो गरिएन भने सहकारी बिग्रन्छ। त्यस्तै गरेर संस्थाको लक्ष्य र उद्देश्य के हो, त्यो उद्देश्यभन्दा बाहिर गइयो भने पनि त्यस्तो अवस्थामा सहकारी बिग्रन्छ। अनि धितो नबुझिकन ऋण त लगानी गर्यो, नबुझिकन गर्यो, अब त्यो ऋण असुली भएन भने पनि सहकारी बिग्रन्छ। हेर्नुहोस् है, त्यसो हुनाले यी समस्या। अनि अर्को कुरो पनि छ, पटक पटक अनुगमन गर्नेले अनुगमन गरिदिएन भने पनि बिग्रन्छ। लेखा समितिले के हेर्छ, अनुगमन समितिले के हेर्छ, जस्तै सबै मानव म अहिले यो वार्डको जिम्मेवारी, वार्डको अध्यक्षको जिम्मेवारी दिनुभएको छ, मेरो कर्तव्य पनि मैले पुरा गर्नुपर्छ। बेला बेला अनुगमन राज्यले अनुगमन गर्नुपर्छ, नगरले अनुगमन गर्नुपर्छ, वडाले अनुगमन गर्नुपर्छ। त्यो अनुगमनको पाटो भएन भने पनि सहकारी बिग्रन्छ। त्यसो हुनाले एउटा संस्था सफल र सबल बन्नका लागि पारदर्शिता चाहिन्छ, जवाफदेहिता चाहिन्छ। अगाडि उमना सरले भन्नुभयो नि, म 10 वर्ष गरेँ, अब म यो आजबाट म यो सहकारीको अध्यक्षको रूपमा हजुरहरूको सामु प्रस्तुत हुन्न, तर म पूर्व अध्यक्षको हैसियतले म सधैँ हुन्छु, साथमै रहन्छु, म जवाफदेही छु। त्यो प्रकृतिको जवाफदेहिता पनि आवश्यक पर्छ। र त्यस्तै गरेर हामीले चाहिँ सक्षम व्यवस्थापन पनि आवश्यक पर्छ, कडा अनुशासन पनि चाहिन्छ संस्थामा। अनुशासन भएन भने पनि त्यो संस्था राम्रोसँग चल्दैन। त्यसो हुनाले कडा अनुशासन कायम गर्ने, नाफामुखी पनि नभएर जनमुखी पनि हुन पर्यो। नाफामुखी मात्र सहकारीले नाफामुखी खोज्ने होइन, कुन लक्ष्य र कुन उद्देश्यले स्थापना भएको हो, जनताको हितमा, शेयर सदस्यको हितमा पनि काम गर्ने निर्णय गर्नुपर्छ। र यो अवस्था आयो भने सहकारी बिग्रन्न। तपाईँ हामी सबैको चासो हुनुपर्छ, शेयर सदस्यहरूको चासो हुनुपर्छ। तपाईँ हामीमा चेतनाको अभाव भयो, तपाईँ हामीमा चेतनाको कमी भयो, हामीलाई सचेतना भएन भने पनि सहकारी बिग्रन्छ। किनभने तपाईँ हामीले केही खोजी नीति नै गरिदिएनौँ भने नेतृत्वमा बसेको मान्छेलाई मनोमानी गर्ने अवस्था पनि हुन्छ। त्यसो हुनाले शेयर सदस्यहरू सबै सचेत रहन पनि मैले चाहिँ अनुरोध गर्दछु। हामी वडा कार्यालयको मातहतबाट हामीले बेला बेलामा निगरानी पनि गरेका छौँ। वडा कार्यालयमा बोलाएर चाहिँ हामीले सहकारीहरूको बिचमा छलफल र सल्लाह सुझाव पनि हामीले लिने र दिने गरेका छौँ। हामी अनुगमन पनि गरेका छौँ, कति सहकारी छन् भनेर सूचीकरण पनि गरेका छौँ। भोलिका दिनमा कुनै सहकारीलाई समस्या पर्यो भने नगरपालिकासँग समन्वय गर्ने कार्य पनि हामी गर्दछौँ। तसर्थ भोलिका दिनमा पारदर्शिता, जवाफदेहिता अनि त्यस्तै गरेर चाहिँ एउटा सहकारीलाई चाहिँ सबैको साझा दायित्वको, साझा जवाफदेहिताको, साझा सवालको रूपमा चाहिँ यो सहकारीहरूले काम गर्न सकुन्। म यो चाहिँ शुभकामना दिन चाहन्छु। म अब धेरै लामो बोल्न चाहन्न। यो सहकारीले अगाडि सरले भनिसक्नु भएको छ, अनुकरणीय काम गरेको छ। आज गाउँघरमा सबै वन पाखा जति सबै खेत जति बारी अनावश्यक कुकाठहरूले भरिएको छ। बाँदरको राज्य भएको छ यहाँ। जता जाउँ बाँदर लगाएको बालीनाली खेतमा त खायो खायो, घरभित्र ल्याएको समेत खाने अवस्था सिर्जना भएको छ। काम गर्ने जनशक्ति गाउँमा छैन। आज भकारिया राखेको धान पनि कुटेर खान सक्ने अवस्था छैन। कसले भकारिया गएर कसले झिक्दिने, कसले निफन्दिने, कसले भर्खरबाट ओह्रालिदिने, कसले सुकाइदिने, कसले बोकेर मेलमा ल्याइदिने, कसले केलाइदिने, बुढाबुढी बाहेक घरमा कोही छैन। यस्तो अवस्थामा अब हामीले समूहगत रूपमा खेती नगरिकन हुँदैन। ठुला ठुला 25-30 वर्ष 40 वर्षसम्म अनवरत रूपमा उत्पादन हुने पद्धतिका खेतीपाती अपनाउनुपर्छ। चाहे ती फलफुलका कुराहरू हुन्, चाहे ती नगदे बालीका कुराहरू हुन्, चाहे तरकारीका कुराहरू हुन्, समूहगत रूपमा चाहिँ यो खेतीपाती गर्ने व्यवस्थापन हामी सबै लाग्नुपर्छ। र मैले अगाडि दाइले भनिसक्नु भएको छ, वडा कार्यालयले पनि संवेदन गरेको थियो, आज त्यहाँ बेसार र अदुवा प्रशस्त मात्रामा उत्पादन गर्नुभएको छ। हेर्नुहोस् है, एवं रीतिले ऊ पाखामा गयो वीरबहादुर दाइले चाहिँ उहाँ 300-400 सुन्तलाका बिरुवा लगाएर वर्षको 4-5 लाख रुपियाँ सुन्तला उत्पादन। हाम्रो प्रकाश सुवेदी भाइ अगाडि मुना सरले भनिसक्नुभयो, त्यहाँ अन्डाहरू कुखुराहरू पालेर विभिन्न मल्टी व्यवसाय गरेर चाहिँ दिनमै लाखौँ रुपियाँ कमाउनुहुन्छ। एवं रीतिले अब अहिले क्रमशः क्रमशः यसै चाहिँ ठुलो प्रकृतिका चाहिँ व्यवसायहरू पनि पैँपट्टामा सञ्चालन भएको छ र क्रमशः हामीले त्यसलाई बढाउनु पर्दछ। र अगाडि सरले भनिसक्नुभएको छ त्रिभुवन माविको हिरक जयन्तीको सन्दर्भमा विद्यालय स्थापना भएको 75 वर्ष भयो। एउटा 84 वर्ष बोसेको मान्छेको त 84 पुरा हुन्छ, 7 वर्षदेखि 13 वर्ष 7 हुन्छ, 20 देखि 30 वर्षमा विवाह हुन्छ, 84 पछि 84 पछि गयो भने 100 वर्ष पुगेपछि सोच्नु एउटा विद्यालय गरिदिएको 75 वर्ष पुरा भएको छ। हामी सबैलाई भव्य रूपमा तपाईँहरू सबैको सहभागितामा सम्पूर्ण भव्य रूपमा त्रिभुवन माविको हिरक जयन्ती मनाउँछौँ। यो 75 वर्षको दौरानमा स्थानीय प्रशासन हुँदैछ, त्यहाँ पुरानो त्यहाँ पुगेर सुरुदेखिका इतिहासहरू त्यहाँ दस्तावेज छ। त्यो यहाँ मसँग बेचेर हुने छैन। तपाईँ हाम्रा छोरा नानी प्रधान गाउँपालिका पनि पढ्ने विद्यार्थीको इतिहास दस्तावेजहरू बनाउने। अहिले आयोजक र संस्थापक बनाउनेको लहर चलेको छ। तपाईँहरू पनि यो महावीरको कार्यमा चाहिँ कतै छुट्नुहुन्छ कि भनेर प्लिज नआउनुहोस्। पैसा त आउँछ जान्छ। आजको महिला समितिले खाइरहेको गर्ने भइहाल्यो। लक्ष्मीप्रसाद प्रधानले यो कुरा राख्नुभएको छ, सुन्नुभएको छ हजुरहरूले। त्यसैले पैसा आउँछ जान्छ। तपाईँको नाम भोलि नातिका पालामा पलातीका पालामा हाम्रा झिझी हजुरबाले यो गरिदिनु भएको छ, हाम्रा हजुरबाले यो स्टेसन स्थापना गरिदिनु भएको छ। भोलि आज तपाईँले गरेको सानो सहयोगले पलातीले समेत छातीमा चाहिँ हात राखेर तपाईँहरूलाई सम्झना दिन आउँछ। त्यसो हुनाले खुला हृदयले यो पुस्तक नछापिँदै तपाईँहरूको फोटो आउने यदि नाम आउने यदि सहयोग पनि गर्नुहोस्। विदेशबाट स्वदेशबाट हामी अहोरात्र लागेका छौँ, टिम लागेको छ, विभिन्न उपसमिति लागेको छ, सञ्चालक समिति लागेको छ, शिक्षक साथीहरू लाग्नु भएको छ, स्वदेश विदेशमा अनुरोध गरिएको छ। तसर्थ मैले यहाँहरूलाई पनि यो निवेदन गर्न चाहन्छु। र त्यही सन्दर्भमा हामीले कृषि प्रदर्शन पनि गर्दैछौँ। पैँपट्टाका 31वटा महिला समूहले कृषकले उत्पादन गरेको चिज त्यहाँ बेचिन्छ, अन्तभन्दा सस्तो बेचिन्छ। तपाईँ हामीले किनिदिने हो। अँधेरी खोलाको मास चाहिँ आरुफरको काले किन्ने हो, आरुफरको र घडेरिया फलिया काली फर्को साबिसे काले किनिदिने हो। साबिसेमा भएको चाहिँ अनदीको चामल माथि चाहिँ काँसे घरको परेका दिदीबहिनीहरूले किनिदिने हो। रोकापना भएको फापरको पिठो हामीले किनिदिने हो, पैँपट्टा बस्ने किनिदिने हो। तपाईँ हाम्रो चिज, तपाईँ हाम्रो उत्पादन, तपाईँ हाम्रो व्यापार, पैसा कृषकलाई इज्जत पैँपट्टाको गौरव त्रिभुवन माविको अवसर, त्रिभुवन माविको हिरक जयन्ती तपाईँ हामी सबैको साझा चासो हो। महिला दिदीबहिनीहरूले आफ्नो चाहिँ तयारी गरिरहनु होला। यहाँ अधिकांश महिला दिदीबहिनीहरू हुनुहुन्छ, आफ्ना समूहको चाहिँ काम गर्नुहोला। र यसै सन्दर्भमा अगाडि रेशम भाइले भनिसक्नुभयो, मेडिसिटी हस्पिटल बागलुङ र पर्वतका विशेषज्ञ डाक्टरहरूबाट 2 गतेका दिन त्रिभुवन माविभित्र महिला सम्बन्धी, सर्जरी सम्बन्धी, बालबालिका सम्बन्धी, हाड जोड्ने सम्बन्धी, नाक कान घाँटी छाला रोग सम्बन्धी विभिन्न प्रकृतिका चाहिँ विशेषज्ञ डाक्टरहरूबाट सेवा प्रवाह हुन्छ।
तसर्थ नारायणथान पैबला र अमला चौरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उक्त सेवा लिन पनि चाहिँ म हार्दिक अनुरोध गर्दछु र थाहा नपाएका गाउँघरका दिदीबहिनीहरूलाई पनि यो कुरा चाहिँ यहाँहरू मार्फत पुगोस् भन्ने मैले चाहिँ अपेक्षा गर्दछु। र म अब धेरै लामो बोल्न चाहन्न, बाउलुङ फेरि मिटिङसम्म हिँड्ने।
मुना सरले र उहाँको कार्यकाल सफल रहेको छ। र म पनि पहिला समितिमा बसेर सल्लाहकारमा समितिमा बसेर काम गरेँ। अहिले हामी पेसामा भएको नाताले खासै सहकारीमा हामी संलग्न छैनौँ र एउटा शेयर सदस्यका नाताले मैले यहाँलाई सुझाव दिन चाहन्छु। र के भन्दाखेरि सहकारीहरू धेरै छन् हाम्रो यहाँ। अब देख्नु भएको छ अस्ति मात्रै महिला सहकारीको पनि त्यहाँ साधारण सभा भयो, 700-800 देखि 1000सम्म त्यहाँ सदस्य शेयर सदस्य हुनुहुन्छ। हरेक सहकारीमा तपाईँको 500 भन्दा माथि शेयर सदस्य हुनुहुन्छ। तर हाम्रो सहकारीहरूका गतिविधि, नीतिविधि के के छन् भन्ने कुराहरू अलिकति हामी जानकार छैनौँ कि त्यति चासो हामीलाई नभएको हो। म पनि एउटा शेयर सदस्यको नाताले मात्रै भन्न चाहेको। र आज हुने निर्वाचनमा पनि तपाईँहरूलाई अगाडि यहाँको सचिव कार्यक्रम सञ्चालकले भनिसक्नु भएको छ, शेयर सदस्य सबै भाइटल पोस्टमा बस्न पाउनुहुन्छ, उसको अधिकार हो। अध्यक्ष बनाउने पाउँछ, सदस्य बनाउने पाउँछ, उसको अधिकार हो। तर हामी यहाँभित्र प्रवेश गर्दै भित्र पनि यहाँभित्रका आन्तरिक कुरा पनि हामीलाई थाहा हुनुपर्छ। र यी मिटिङहरू म पनि शिक्षा समितिमा यहाँ सरले राख्नु भएको रहेछ, ठिक छ। अब यसको कार्यकाल पुरा भएको छ, समितिमा राख्नु भएको छ, धन्यवाद। अब नाम उद्घोष गरिसक्नु होला, म अलिक पछाडि आइपुगेँ। र यी विभिन्न समितिहरू बनिसके, ती समितिहरूको मिटिङमा विभिन्न कुराहरूको छलफल पनि चल्नुपर्छ। र त्यहाँ आर्थिक त्यहाँ लेखा समिति छ तपाईँको, होइन, त्यहाँ उसले आफ्नो प्रतिवेदन पेश गरेको हुन्छ तपाईँको, ऋण समिति छ तपाईँको, लगानी गर्छ उसले, र आफैमा कार्य समिति छ तपाईँको, त्यो फुल म्यान्डेट आएको कार्य समिति जो सबभन्दा माथि टपमा हुन्छ, उसले निर्णय नगरेसम्म केही पनि हुँदैन। यी कुराहरूमा हामीले अलिकति ध्यान पुर्याएका छैनौँ कि भन्ने मेरो गुनासो हो। यहाँहरूको चुत्या दुखाइ नहोला। सञ्चालकप्रति हामी किन औँला ठडाउँछौँ भने सञ्चालक भनेको हामीले म्यान्डेट दिएर बनाएको उहाँहरूलाई, हामीले अधिकार दिएर सञ्चालकमा पुर्याएको उहाँहरूलाई, र उहाँहरूमाथि हामीले प्रश्न गर्ने, हामीसँग सय प्रश्न गर्ने हामीसँग अधिकार छ, तर उहाँले जवाफ दिन तयार हुनुपर्छ। र ठिक छ, आजको कार्यक्रममा हामी अब बन्द सत्रमा फेरि जानेछौँ, त्यहाँभित्र पनि केही कुराहरू आउलान्। र म एउटा शेयर सदस्यका नाताले मात्रै कुरा के भन्न गएको भने धेरै सहकारीको हामी शेयर सदस्य छौँ। अहिलेको नियम विनियमले पनि तपाईँको धेरै ठाउँमा संलग्न हुन नियमले दिँदैन। केन्द्रीयले पनि एउटा सर्कुलर सहकारी बाट सर्कुलर आउला, तपाईँको एउटै मान्छे पाँचवटा सहकारीमा पनि सञ्चालकमा छ तपाईँको, जहाँसुकै छ, भद्रगोल छ तपाईँको। यो सिस्टमले नचलेको कारणले आज सहकारीमाथि प्रश्न चिन्ह खडा भएको देख्नुभएको छ। कत्रा कत्रा करोडौँ रुपियाँ ठगेर सहकारीका नाममा व्यक्तिले ठगेर गराएर राष्ट्र स्तरका नेता भन्दै हिँड्छन्। यो केले बनाएको छ? सहकारी ठगेर, जनता ठगेर, जनताको पैसा खाएर ती सहकारीका तपाईँको नाफाखोरीहरू, तपाईँको दलालहरूले सहकारी ठगेर गरेका छन्। तर हाम्रा यो परिस्थिति छैन, किनभने बानापाती एरियाका सहकारी विशुद्ध हिसाबले एउटा सिस्टमले चलेको कुरा छ। यही सहकारी पनि नगरपालिकादेखि केन्द्रबाट सम्मानित भएको कुरा मैले पनि अगाडि पनि अब जानकारी पाएको छु। र अब यी संस्थाहरू यसरी चलाउनु भन्ने हाम्रो उद्देश्य पनि हो। र हामी यहाँभित्र समितिमा रहे पनि नरहे पनि एउटा शेयर सदस्य, एउटा शुभचिन्तक, एउटा सचेत नागरिकका हिसाबले हामीले यहाँभित्रको हिसाब किताब पारदर्शी छ छैन, सिस्टममा छ छैन हेर्नुपर्छ। यहाँ विभिन्न सिस्टम हुन्छ तपाईँको, लगानी गर्नेदेखि गरेर त्यहाँ पनि घरको सिस्टमको कुरा गरिन्छ, चेकबुकको कुरा गरिन्छ, तपाईँको आर्थिक पारदर्शीको कुरा गरिन्छ। यी सबैप्रति शेयर सदस्यहरू चनाखो हुनुहोला। म एउटा शिक्षक पेसाका नाताले पनि के भन्यो भने हामी त्यतातिर सचेत भइएन भने तपाईँ हाम्रो रकम भोलि सुरक्षित रहन्छ भन्ने छैन। सञ्चालकमा जो आउनु रहेपछि भने त्यो भन्न चाहन्न, तर सञ्चालकमा पनि भोलि विश्वास रहेन भने तपाईँको सहकारी देख्नु भएन। करोडौँ अरबौँ ठगेर गएका सहकारीका सञ्चालकहरूको हालत के छ? तर त्यो दिन हाम्रोमा नआओस्। बानापाती एरियाका सहकारीका सञ्चालकहरूले त्यो बुझ्नु होला कि तपाईँहरूको सल्लाह सुझाव र निर्देशनमा हामी मानेका छौँ, अहिलेसम्म अङ्गीकार गर्दै आउनु भएको छ, तपाईँले पनि हामीले पनि त्यसमा मानेका छौँ। तर भोलिका दिनमा यी प्रश्न चिन्हहरू खडा भयो भने तपाईँहरूको अस्तित्व पनि कहाँ पुग्छ भन्ने कुरा तपाईँले आफैले आफूलाई प्रश्न सोध्ने कुरा हो र उत्तर त्यहाँ प्राप्त हुनु गर्नुहुन्छ। मैले यो नमिठो कुरा गरेँ भनेर अन्यथा नसोच्नु होला। हामी सञ्चालकलाई विश्वास गरेर पठाएको हुनाले भोलि पनि सञ्चालकलाई विश्वास गर्छौँ, तर उहाँले हामीले सोधेको प्रश्नको जवाब दिन हुन तयार हुने गरी आउने वचनबद्धता उहाँले गर्न सक्नुपर्छ। यो मात्रै सहकारी होइन, भरे सानो किसिमको त्यसैले साधारण सभा छ, त्यहाँ पनि निर्वाचनको तयारीमा छौँ हामी। अस्ति कार्यगण्डकीको निर्वाचनको प्रक्रियामा पनि होला। यसरी सञ्चालकमा हामी पठाउने साथीहरूले बुझ्नु पऱ्यो के भने जनता शेयर सदस्यको बुझाइ के हो, उहाँहरूको अब समस्या के छ भन्ने कुरा कहिले कहिले लाग्छ। व्यक्तिगत हिसाबले पनि अगाडि दाइले भन्नुभयो, म लामो भन्न चाहन्छु नखोज्दा अब त्यो लम्बियो तपाईँको, I'm sorry. अब सञ्चालकमा बस्न तछाड मछाड गर्ने, पछि ऋण लगानी गर्ने बेला पनि व्यक्तिगत हिसाबले, नजिकको हिसाबले, सम्बन्धका हिसाबले कतिपय ठाउँमा समस्या छैन। हो त्यो नहोस् आएको दिनबाट मैले यो कुरा यहाँलाई आग्रह गर्न चाहन्छु र प्रक्रिया अनुसार त्यति क्रममा यहाँले लगानी गर्नुहोस्, त्यो सिस्टममा छ। त्यसले गर्दाखेरि कसैलाई भाइ भतिजा मलाइजा गरेर यी सहकारीका काम गरियो भने भोलि तपाईँमाथि प्रश्न चिन्ह खडा हुने भएको हुनाले यी कुराहरूलाई सुझाव गर्न राख्दै यहाँहरूलाई पुनः यस सहकारीको पुनः सफलताको कामना गर्दै यस सहकारप्रति हामी प्रतिबद्धता छौँ, वचनबद्धता छौँ र सहकारीको नीति र विधिलाई हामीले सधैँ अङ्गीकार गरेका छौँ, मानिरहेका छौँ र मान्नेछौँ भन्ने कुरा राख्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै
एउटा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्ने अवसर दिनुभयो। यो सहकारीले वर्षैपछि मलाई बोलाएर चाहिँ यहाँ प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्ने अवसर दिइरहेको छ र मलाई जुन प्रकृतिको यहाँले सम्मान र मर्यादा राख्नुभएको छ, त्यसप्रति सहकारीका सबै साथीहरूलाई हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय।
बढेर यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि बागलुङ नगरपालिका वार्ड नम्बर 13 का वडाध्यक्ष।
बलेवा सामुदायिक बहुउद्देशीय सहकारी संस्था लिमिटेड, बानपा 13, पुङपेटा बागलुङ, 23औं वार्षिक साधारण सभाको
धेरै धेरै धन्यवाद छ कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु पौडेलजीलाई, कार्यक्रमको अतिथि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू।
धन्यवाद सञ्चालक मित्र। सहकारी संस्था अध्यक्ष महोदय तथा आजका अध्यक्ष महोदय आदरणीय गुरु, यो हाम्रो बागलुङ सहकारी सङ्घ लगायत यो यहाँ आइपुगेको चन्द्रबहादुर खत्रीज्यू, आज यस सभामा सम्मानित हुने सम्मानित व्यक्तित्वज्यूहरू, संस्थामा लेखा समिति, शिक्षा समिति।
नाम भेटिएन कि हजुर? एहे,
बिर्सेछन् क्या?
यो नाम अल्फाबेट अनुसार राखिया भए भेटिन्थ्यो होइन?